संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य भएसँगै सत्ताच्युत भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले देश दौडाहामा छन्। सुदूरपूर्वको झापादेखि सुदूरपश्चिमको कञ्चनपुरसम्म पुगेका प्रचण्डले ओली नेतृत्व सरकार विरुद्ध आगो ओकलिरहेका छन्। प्रचण्डको पछिल्लो अभिव्यक्ति सरकारको कार्यशैलीबाट निराश भएका जनताको विश्वास जित्न र जनमत बटुल्ने रणनीति भएको देखिन्छ। सरकारमा रहेका दलका नेताहरू जोडिएका नक्कली भुटानी शरणार्थी काण्ड, गिरिबन्धु, बाँसबारी छाला जुत्ता जस्ता काण्डमा छानबिन नगरिएको आरोप प्रचण्डले लगाउँदै आएका छन्। यस क्रममा उनले ओलीलाई धोकेबाज, जाली, कपटी तथा बेमान नै करार गरिसकेका छन्।
यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्दीको, ओम्नीको अनि व्हाइट बडीका यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ, किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो।
विपक्षमा पुगेपछि छटपटीमा रहेका प्रचण्डले सरकारमाथि प्रश्न उठाउने हरेकलाई सहयोग गर्दै उचाल्न सक्ने मुद्दा उचालिरहेका छन्। त्यसका लागि राजावादी भेट्नेदेखि जनता उराल्नेसम्मका काममा उनी व्यस्त देखिन्छन्।
भ्रष्टाचारमा राजनीतिक पार्टीका नेताहरू पनि राम्रैसँग मुछिनी गरेको, कर्मचारी तन्त्र पनि धेरै हदसम्म मुछिनी नै गरेको र अनि भूमाफियाहरू र दलालहरू त दलालहरू नै भए, तिनीहरूले त केही मुठीभर दलालहरू र बिचौलिया भन्ने गरिन्छ। ती दलाल र बिचौलियाहरूले जनताको रगत पसिना नराम्रोसँग चुस्ने गरेको र रातारात अरबपति खरबपति हुने सेटिङहरू मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा त त्यति धेरै नजिकबाट देख्ने मौका पाएको थिइनँ। मैले दोस्रोचोटि प्रधानमन्त्री हुँदा र अनि तेस्रो पटक प्रधानमन्त्री हुँदा मैले नजिकबाट देखेँ कि नेपाल र नेपाली जनतालाई जहिले पनि अभाव र गरिबीमा, विभेद र अन्यायमा, अत्याचारमा पिस्नेहरू को हुन् भन्ने कुरा मैले नजिकबाट देखेँ, चिने, बुझेँ।
संविधान संशोधन भए देश नै भड्खालोमा जाने अभिव्यक्ति दिँदै आएका प्रचण्डले सहकारी ठगी प्रकरणमा राजसभा सभापति रवि लामिछानेको नामलाई लिएर समेत राजनीति गरिरहेका छन्।
म यो कुरा पनि तपाईहरुको अगाडि राख्न चाहन्छु। मैले प्रधानमन्त्रीको हैसियतले संसदीय छानबिन समिति बनाउनु पर्छ भन्नेमा म र रवि लामिछाने दुवैजना तयार भयौं र समिति पनि बन्यो। अनि मैले प्रतिनिधि सभामा जवाफ दिनुपर्ने भयो प्रधानमन्त्रीको हैसियतले। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको, हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाफ दिएका हुन्। म तपाईहरुलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन।
प्रमुख प्रतिपक्षी दलका नेताले बारम्बार उत्तेजित अभिव्यक्ति दिएपछि सत्तारूढ दलका नेताहरूले पनि काउन्टर दिन थालेका छन्। अहिले प्रचण्डले भ्रमको खेती गरिरहेको प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप छ।
जाली फटाहरू यो माओवादी जुन दिन पलायो देशमा त्यहाँबाट जाली फटा झुट बेइमान अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ, अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ र त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ।
एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौला भने समाजलाई विभाजित हुने किसिमका अभिव्यक्तिहरू राजनीतिक नेतृत्वले दिन नहुने तर्क गर्छन्। नेताहरूको अभिव्यक्ति, व्यवहार र कार्यशैली समाजलाई विभाजित गर्ने परिस्थितितर्फ उन्मुख भएको उनको ठहर छ।
हामीलाई यसो लाग्छ, कहिलेकाहीँ नेताहरूको अभिव्यक्तिहरू, नेताहरूले गरेका व्यवहारहरू, कार्यशैलीहरू त्यसले समाजलाई कता कता विभाजित गर्ने परिस्थितिहरू विकास हुन खोजेको कि भन्ने पनि लाग्छ। हामी भैँ पुस्ताका युवाहरूको हाम्रो एउटा आग्रह छ, राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देशको सम्प्रेषण गर्नै पर्छ। त्यो सञ्चार गर्ने मुख्य आज सूचनाको मुख्य स्रोत भनेको राजनीतिक नेतृत्व, राजनीतिक दलहरू पनि हो। त्यो ठाउँबाट हामीले ठिक ढङ्गको सन्देश सम्प्रेषण गर्ने प्रक्रिया आरम्भ गर्नुपर्छ। यो बीचमा कता कता त्यो तलबितल भएको हो कि भन्ने अनुभूतिहरू भएको छ।
त्यस्तै नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले पनि ओठे भक्तिको प्रदर्शनले देश नबन्ने बताएका छन्। जनतामा निराशा, अविश्वासको स्थिति भएकाले सरकारमा हुँदा एउटा र सरकार बाहिर जाँदा अर्को कुरा नगर्न प्रचण्डलाई सचेत समेत गराएका छन्।
सुशासनको नाममा निरन्तर ओठे भक्ति त प्रदर्शन गरिरहेछौँ, तर सुशासनको पहिलो र प्रमुख शर्त भनेको भ्रष्टाचार मुक्त समाज हो। जबसम्म भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकिन्न त्यति बेलासम्म सुशासन कायम हुँदैन। त्यो सुशासनको सट्टा अहिले दुशासनको परिवेश चाहिँ निर्माण भएको अवस्था छ चारैतिर हेर्दा। त्यस कारणले मैले एउटा कुरा चाहिँ सम्मानित पूर्व प्रधानमन्त्री र अहिलेको प्रमुख प्रतिपक्ष दलको नेता हुँदै हुँदै नि मैले चाहिँ के भन्न खोजिरहेको छु भनेदेखि नि, हामीले धेरै ब्लेम गेमहरू गऱ्यौँ। एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने, जब सत्ता बाहिर गयो त्यो सबभन्दा बढ्ता पवित्र हुने, सत्ता हुँदा जो भए पनि त्यसलाई बिर्सिने खालको जो परिस्थिति छ त्यसलाई एउटा निश्चित मापदण्ड बनाऊ, एउटा मानक बनाऊ भ्रष्टाचार नियन्त्रण गर्नुको निम्ति।
हुन त प्रतिपक्षले सत्ता पक्षमाथि प्रश्न उठाउनु अनौठो होइन, तर जुन निराशा बेच्ने प्रचण्डको रणनीतिले भोलि आफू सत्तामा पुग्दा अरू दलका नेताहरूले पनि यसरी नै उठाए उनी आफैलाई भारी नपर्ला भन्न सकिँदैन। अर्कोतर्फ दलीय स्वार्थ केन्द्रित विचार र राजनैतिक प्रतिष्ठालाई प्राथमिकतामा राख्दा जनजीविकाका सवाल भने ओझेलमा पर्दै गएका छन्। तर जनताको नाममा नेताले राजनीतिक स्वार्थको लागि आक्रोश र कुण्ठा पोखिरहनु विडम्बना नै मान्नुपर्छ।